अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टे तपाईँको केटाकेटीलाई अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसकेपछि त्यो टिप्नु कति गाह्रो छ। जो कोहीले भएकोमा ड्रेन नलाउने, भवन नबनाउने, है, शिक्षा स्वास्थ्यमा लगानी नगर्ने।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फाइनली जोर सखुवामा आइपुगेका छौँ।
ल सबैलाई धन्यवाद छ। आज सखुवामा 2082 सालको वैशाख महिनाको 25 गते, वैशाख नै भइसक्यो। र आज हामीले चाहिँ नि सदा झैँ सरसफाइमा भाग लियौँ। हाम्रो के भन्छ अरे यो गणेश मानसिंह चोकदेखि जोर सखुवा चोकसम्म हामी चाहिँ आउँदाखेरि पहिलाभन्दा धेरै सुधार देखिएको छ है। पहिला 104 थियो भने अहिले हेर्दाखेरि लाइक 10% 15% मात्रै, भन्नुको मतलब 85% जति चाहिँ हामीले सुधारेको छ। यो ठुलो उपलब्धि हो। र यो चेतनाका लागि पनि हामीले यो गरिरहेछौँ होइन। हामी सबै मिलेर फोहोर टिप्दै हिँड्दाखेरि अरूले पनि देख्छ, देखेपछि सिक्छ है। पढेर घोकेर सिक्नुभन्दा देखेर सिक्नुमा, गरेर सिक्नुमा धेरै फरक पर्छ। र देखेर सिक्ने र गरेर सिक्ने कुरा चाहिँ स्थायी रूपमा हाम्रो चाहिँ होइन सिकाइ हुने भएको कारणले गर्दाखेरि त्यो सिक्ने सिकाउने अभियान पनि हो भन्छु म। हाम्रो धरानलाई सफा बनाउनु पर्छ नम्बर 1मा होइन। सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ, फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन है। यो फोहोरीहरू यस्तै हो भन्छ। त्यसले गर्दाखेरि अरू सहरको तुलनामा धरान धेरै सफा छ भनेर अरूले भनेको छ है होइन। डाक्टर महावीर पुन लगायतका अरू अरूले भने, मैले त भनि नै हाल्छु होइन, मलाई त्यस्तो लाग्छ होला, तर अरूले पनि भनेको छ। तर अझै पनि हामीले पुरै यसलाई सफा बनाउन सकेका छैनौँ। त्यसको कारणले गर्दाखेरि हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि है, आशा नहेर्नुहोस् त्यो घरको अगाडि होइन, तपाईँको चाहिँ नि घरवालाले गर्नुपर्ने कि दोकानेले गर्नुपर्ने कि दोकाने पनि अर्को पनि छ, मेरो होइन तेरो होइन, त्यसो पनि नभन्नुहोस्। अहिले हामीले टिपेको फोहोर पनि मैले फालेको फोहोर होइन, मैले टिपेको क्या, अरूले फाल्यो मैले टिपेँ त खै म सानो भएँ त होइन नि होइन। त्यहाँदेखि यत्रो सफा गर्दाखेरि त हामीलाई लगभग आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई एक मिनट पनि लाग्दैन क्या। त्यसले गर्दाखेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु। नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन। दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेको छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ नि होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठाएन, भरे आउँछ मेरोमा 5000 हामी तिराउँछौँ। लगाएको त्यो तपाईँको चाहिँ फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हो। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिनँ के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ। त्यो फाइनमा किन पर्ने हामी होइन? यो चेतनाले मात्रै भएन। चेतना त 2 वर्ष प्लसमा हामीले फैलायौँ, 3 वर्ष लगभग फैलायौँ। फाइन सिस्टम चलाइसकेपछि चाहिँ अलिक मान्छे सजग पनि भयो होइन। त्यसले गर्दाखेरि अब हुन्छ नि, राज्यमा प्रहरी किन हुन्छ, अदालत जेल किन हुन्छ भन्दाखेरि त्यो सम्झौता मात्रै पनि हुँदैन क्या, सम्झाएर मात्रै पनि हुँदैन। सबैले सम्झाएर हुने भने प्रहरी नै चाहिँदैन, सबै मान्छे इमान्दार बनाउँदा प्रहरी चाहिन्छ होइन। तर हामी केही बेइमान हुन्छौँ, केही फटाइ गर्छौँ होइन, कमी कमजोरी हामीले गरिरहन्छौँ।
अलिकति बाटो छोड्नु यसरी।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नियमनकारी निकाय, नियमनकारी चाहिँ संयन्त्र, नियमनकारी संयन्त्र पनि हामीले अप्नाउनु पर्ने हुन्छ। र धरानमा त्यो दुइटै काम भइरहेको छ, सचेतनाको काम, हाम्रो अभियानको काम, आफैले चाहिँ सरसफाइ गर्ने काम, साथै फाइन तिराएर नियमन गर्ने काम पनि भइरहेको छ। म सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, फाइन जसलाई पनि लाग्न सक्छ होइन। फाइन लागिसकेपछि त्यो माफी मिना हुनेवाला छैन। त्यसले गर्दा त्यो फाइनमा पर्नुभन्दा अगाडि होइन नै हामी सचेत बनाउँ। आफ्नो घर अगाडि यसो हेरेर टिप्दाखेरि एक मिनट पनि लाग्दैन होला, 30 सेकेन्डमा टिपिन्छ, 15 सेकेन्डमा टिपिन्छ, त्यो त हो, त्यो त हुन्छ नि है।
कत्रो नै घडेरी छ र हाम्रो, यहाँदेखि यो परसम्मको घडेरी त छैन होला है, 15 फिट, 20 फिट, 30 फिट, धेरैमा ल 40 फिट। त्यो 40 फिटको दूरीमा रहेको पानीको बोतल, चाउचाउको खोल के के जति टिप्नलाई हामीलाई 1 मिनट लाग्छ। त्यति गरौँ न भन्ने मेरो अनुरोध हो है, त्यो चिज हो। र सबैलाई भन्न चाहन्छु, अब यो यातायात व्यवसायी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको 3 चक्के 4 चक्के जसोसुकै चक्के गाडी चलाए पनि त्यसमा तपाईँले फोहोर सङ्कलन गर्ने एउटा झोला, एउटा बोरा, एउटा डस्टबिन जे राख्नुहोस्, सस्तो राख्दा पनि हुन्छ, महँगो राख्दा पनि हुन्छ, जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस्, किनभने सदामा तपाईँ सचेत हुनुहुन्छ भन्ने प्रमाण त्यसले दिन्छ। त्यो राख्नु भएको छैन भने त्यो 60 दिन भनेछ, अब हामी फाइन तिराउँछौँ। फेरि त्यो लगाएको फाइन पनि तिर्दिनँ भन्न पाइँदैन। मैले भने नि, सरकारले लगाएको कर फाइन तिर्दिनँ भन्ने छुट कसैलाई हुँदैन। आज नतिरेर के हुन्छ, अर्को साल त्यसको तपाईँको चाहिँ जरिवानाको पनि अर्को जरिवाना सहित तिर्नै पर्छ है। त्यो अर्को साल तिर्नु भने त्यसको 10 वर्ष 15 वर्षसम्म पनि रहिरहन्छ, 20 वर्षसम्म पनि रहिरहन्छ। त्यसले गर्दा कसैले पनि अटेर नगर्नुहोला पनि म भन्न चाहन्छु, त्यो पनि हो है। र यहाँ हामी सबैजना जो जतिले चाहिँ साथ दिनुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सचेत बनौँ, हाम्रो सहर सफा बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, हामी स्वस्थ रहौँ होइन। हाम्रो ड्रेनहरू हेर्ने भने त्यहाँनिर तपाईँको अघि त्यहाँ पर हेरेको पानीको बोतल सबै झरेको छ तल है। त्यो पानीको बोतल, बियरको बोतल, के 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 होइन, कपडाको टुक्राले चाहिँ हाम्रो ड्रेन ब्लक भएको छ, पानी बग्दैन। अनि पानी जमेर के छ भन्दा त्यहाँबाट लामखुट्टे उत्पन्न हुन्छ। त्यो लामखुट्टे तपाईँको केटाकेटीलाई टोक्छ, तपाईँहरूलाई टोक्छ, तपाईँहरू बिराम हुने हो होइन, हामी बिराम हुने हो। त्यसले गर्दाखेरि त्यो पानीको बोतलहरू के अरे उसमा ड्रेनमा फाल्ने होइन। मेरो फेरि पनि मैले भनिरहेको छु, ड्रेनमा पानी मात्रै बग्नलाई हामीले बनाएको क्या त्यो ड्रेन। ए ड्रेन रहेछ भनेर चाहिँ नि होइन, फाटेको ज्याकेट सिरप फालिदिएको छ। कहाँ ड्रेनमा त तपाईँको चाहिँ पानी मात्रै पो बग्ने हो त त्यो त। एकछिन बस, एकछिन बस, पानी मात्रै बग्ने हो क्या ड्रेनमा। त्यो ड्रेनमा चाहिँ तपाईँको सबै कुरा फालेको कारणले हाम्रो ड्रेनहरू ब्लक छ क्या, जाम भएको छ। अब त्यो ड्रेन अब माथिबाट माथि टिप्दा त सजिलो छ, ड्रेनमा झरिसक्यो त्यो टिप्नु कति गाह्रो छ, जो कोहीले गर्न पनि सक्दैन। सरसफाइ तपाईँको चाहिँ कर्मी साथीहरूलाई भन्नु है, अनि उनीहरूले बेल्चा हालेर त्यो चाहिँ नि होइन त्यहाँभित्र त्यो गर्नुपर्ने। बरु त्योभन्दा पहिल्यै हामीले चाहिँ यसो होइन डस्टबिन सस्टबिनमा राख्यौँ, बोरामा राख्यौँ भने त त्यहाँभित्र झर्नु परेन नि। अब त्यहाँभित्र झरेर मैले कर्मचारी खटाउँदाखेरि पैसा त धेरै दिनुपर्छ है, त्यो पैसा कसको? तपाईँकै हो, तपाईँकै हो नि त्यो पैसा होइन र? मैले गोजीबाट लिएर दिने हो र? मेरो घर खेत तपाईँको छैन बेचेर जागटी राखेर दिने हो र? होइन, तपाईँहरूबाटै उठाएर दिने हो। फेरि त्यसले गर्दा तपाईँको आफ्नो पैसा बचाउने हो क्या इन्डाइरेक्टली बुझ्दाखेरि। त्यो चिज हामी जति सरसफाइमा सचेत बन्छौँ त्यति हाम्रो पैसा बच्छ है। होइन भने मैले चाहिँ कर्मचारीलाई खटाउनु पर्ने हुन्छ, कर्मचारीलाई त तलब दिनुपर्ने हुन्छ, तलब कहाँबाट आउँछ? तपाईँहरूबाटै उठाउनु पर्ने हुन्छ है। अनि तपाईँहरूबाट उठाएको पैसाले चाहिँ विकास निर्माण गरौँ न, ड्रेन बनाऊ, पिच बनाऊ है, कि फोहोर मैला तपाईँको व्यवस्थापनमै खर्च गरिरहँ है। करोडौँ रुपियाँ हाम्रो त खर्च छ त है। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ भएकोलाई होइन, यता मिडिया मार्फत मैले बुझाउँदै गरेको, यसरी बुझ्नु पऱ्यो। हेर्नु चाहिँ यता हेर्नु पऱ्यो नि, तपाईँले यता हेरेर बोल्नु भयो त्यो चिज है। कर्मचारीलाई तलब दिँदा नै हाम्रो करोडौँ रुपियाँ खर्च भइराखेको छ। सरसफाइमा हामी आफै सचेत बन्यौँ भने थोरै कर्मचारीले पनि हामी काम चलाउन सक्छौँ, होइन भने कर्मचारी सालै पछि थप्नुपर्छ, सालै पछि थप्नुपर्छ। पैसा कहाँबाट आउँछ? तपाईँहरूबाटै लिने हो। अनि तपाईँहरूबाट उठाएको कर चाहिँ खालि कर्मचारी पाल्दै सकियो भने विकास नगर्ने, हामीले धुले बाटोमा पिच नगर्ने, ड्रेन नभएकोमा ड्रेन नलाउने, भवन नबनाउने है, शिक्षा स्वास्थ्यमा लगानी नगर्ने। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो सरसफाइ हेर्दाखेरि सरसफाइ यो एउटा प्लास्टिक भन्छ कि यो त यसरी घुमेर जान्छ क्या, सबै बुझ्नुपर्छ, सबै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो त्यसरी के अरे घुमेको कुरा छ, अन्तर सम्बन्धित कुरा भएको कारणले फोहोर मैलामा अब उपरान्त हामी सबै सचेत भयौँ होइन। एउटा सानो चक्लेट खाइयो भने पनि त्यसको खोल चाहिँ गोजीमा बोक्नुपर्छ, जहाँ पाए त्यहाँ फाल्नु हुँदैन है। म त्यो भन्न चाहन्छु, भनिरहँ भने रात पर्छ होला। यति मैले भने। र चाहिँ नि हाम्रो वातावरण महाशाखा प्रमुख हाम्रो भेषराज घिमिरे सर लगायत उहाँको सरसफाइ गर्ने टिम, हाम्रो नगर प्रमुख प्रहरी हाम्रो मेघराज भण्डारी लगायत उहाँको टिम, हाम्रो चाहिँ नि सरसफाइ अभियन्ता हाम्रो चाहिँ नि धीरेन्द्र शाह है लगायत यहाँ हामी सबैजना छौँ। यहाँ स्वास्थ्य कर्मी साथीहरू देखिरहेको छु, हाम्रो वडा सदस्यज्यू आउनु भएको छ 16को उहाँ लगायत हाम्रो चाहिँ नि यो के अरे विभिन्न अझै पशुपति चोक टोलबाट पनि आएको छु भन्दै हुनुहुन्थ्यो होइन, तल हो तर पनि यता आउनुभयो है। र यहाँको स्थानीय हाम्रो चाहिँ के अरे हामी सरसफाइ अभियन्ताहरू त हामी छँदै नै छौँ उहिले उहिलेदेखिको होइन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि सृजनशील रहौँ होइन, सकारात्मक सोच विचार राखौँ, राम्रो कुरा सोचौँ। राम्रो कुरा सोच्यो भने राम्रो बोल्नु मन लाग्छ, राम्रो कुरा बोलियो सुनियो भने राम्रो काम गर्न मन लाग्छ, राम्रो काम गरियो भने राम्रो जीवन हाम्रो चाहिँ हामीले बनाउन सक्छौँ। र हामी सबैको राम्रो जीवन भयो भने मात्रै देश राम्रो बन्छ। त्यो भएको कारणले गर्दाखेरि सोच विचारमा अत्यन्तै सकारात्मकता ल्याउनुपर्छ भन्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको हाम्रो यो सरसफाइ अभियान अन्तर्गतको सफा बारको सरसफाइ कार्यक्रम यही समापन भएको जानकारी। अब अन्त्यमा एउटा फोटो त्यहाँ खिचौँ होला, त्यहाँ नचल्नु होला, म त्यहीँ है। ल thank you.
सम्पूर्ण दर्शकवृन्द, आज गणेशमान चोकदेखि चाहिँ नि जोरसखुवासम्मको सरसफाइ यात्रा थियो बिहान 6:30 बजेको, त्यो पुरा भइसकेको छ। र मेयर साहबले यति बेला अन्तिममा चाहिँ नि जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि सम्बोधन पनि गरिसक्नु भएको छ। तपाईँहरूले बुझ्न पनि भयो होला दर्शक महानुभाव, अवश्य पनि। र आजको दिन जसरी पहिले जसरी हामी यो ठाउँमा चाहिँ सरसफाइको लागि चाहिँ आएका थियौँ यो क्षेत्रमा, तर त्योभन्दा यसपालिको समयमा निकै नै सुधार भएको यति बेला हामीले पाएका छौँ दर्शक महानुभाव।
ए भाइ पर जाँदा केही भनेको
त्यहाँ सरलाई भनिहाल्छु नि।
त्यो के छ, के हुन्छ अब?
यो चाहिँ हामीले सहर क्षेत्रमा विभिन्न व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूलाई विगत धेरै दिनदेखि हामीले आफ्नो पसल अगाडि फोहोर फाल्न नदिन, फोहोर नफाल्न भनेर अनुरोध गर्दै आइरहेका छौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर फाल्न नदिउँ भन्ने एउटा हाम्रो अभियान हो यो। यो अभियान अन्तर्गत एउटा ठुल्ठुला मार्टहरू, डिपार्टमेन्ट स्टोरहरू, ठुल्ठुला पसलहरूले चाहिँ अब बेलुका 8-9 बजीसम्म पसल सञ्चालन गर्ने, अनि पसल बिहान ढिलो खोल्ने, अनि बेलुकाको फोहोर चाहिँ बाटोमा बिहानभरि रहिरहने यो अवस्था छ। यसलाई अब कन्ट्रोल गर्नुपर्छ। तिमीहरूले भर्सक चाहिँ बेलुका फोहोर बेलुकै सफा गर्ने एउटा बानी बसाल्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई भन्दै आइरहेका छौँ। र त्यो नमान्ने व्यक्तिहरूलाई चाहिँ हामीले अन the spot भेटेको अवस्थामा नगर प्रहरी पठाएर नगर प्रहरीले फोटो खिच्छ। फोटो खिचेपछि प्रमाण सङ्कलन गरेर उहाँहरूलाई कम्तीमा पनि 5000 रुपियाँ जरिमाना गर्ने हाम्रो जुन व्यवस्था छ, त्यो व्यवस्था अनुसार आज पनि यो सफा बारको दिन यो गणेशमान चोकमा एउटा सीताज मार्ट भन्नेको पसल अगाडि फोहोर देखिएको थियो र उहाँहरूलाई अब कानुनी प्रक्रिया अनुसार जरिमाना गर्ने प्रक्रियामा
अब उहाँलाई चिठी पठाउँछ,
चिठी पठाउँछ,
चिठी भनेको अब
जरिमाना तोकेर चिठी पठाउँछ हामी।
जरिमाना तोकेर उहाँहरूलाई चाहिँ प्रचार हुन्छ, प्रचार भएर उहाँहरू सम्पर्कमा आउनुहुन्छ। धरानमा आजसम्मको रेकर्डमा कतिवटा कारवाही भयो सर? यो मेयर साहब आएपछि यो अभियान सुरु भइकन ठ्याक्कै त भन्न नसकिए होला,
ठ्याक्कै नियरअबाउट 50-60, 50 प्लस जनालाई हामीले कारवाही गरिसकेका छौँ।
कति म्याक्सिमम् कतिसम्म जरिवाना लिएको छ?
5,000 रुपियाँसम्म जरिमाना लिएको छौँ हामीले, बाट छैन सम्म लिएका छौँ।
5,000देखि माथि बढेको छैन, 5,000सम्म चाहिँ लिएको छ,
र अस्ति जलारा क्षेत्रमा इन्डियन पर्यटकहरूले पिसा फेर्ने काम गर्नुभएको थियो माथि जलारा क्षेत्रमा, अनि मेयर साहबको आदेशअनुसार ती व्यक्तिहरूलाई हामीले 30,000 रुपियाँ जरिमाना गरेका छौँ, जमसम्म जरिमाना गरेका छौँ।
30,000सम्म भयो।
ल सम्पूर्ण दर्शकवृन्द, आजको दिनमा सरसफाइ निकै चिटिक्कै भइसकेको छ, सफा छ दर्शकहरू। हामी सबैजनाले यसरी सफा राख्न सक्यौँ भनेदेखि धरान अवश्य पनि सफा हुनेवाला छ र हामी पनि स्वस्थ रहन्छौँ र बाहिरबाट आउने पर्यटकहरू पनि झन् धरानमा चाहिँ नि भित्रिनेछ र उहाँहरू आइसकेपछि उहाँहरूले पनि यहाँबाट केही कुरा सिकेर जानुहुनेछ दर्शकहरू। त्यो खालको एउटा सुन्दर र एउटा नमुना सहर बनाउने पक्षमा यति बेला हामी लागिराखेको, मेयर साहब लागिराखेको जानकारी गराउन चाहन्छु।